हेर केटा, भविष्यमा पर्न सक्ने आपद विपद जोखिमको तयारी गरिराख्न पर्छ।
घरमै कालो आपद विपद ल्याएर राख्नु भएको छ, योभन्दा ठुलो आपद विपद के पर्ला र आमा?
बाउले कान्छी स्वास्नी ल्याउँदाखेरि चाहिँ मर्दा हुने, अनि त्यही आमा अर्कोसँग जाँदाखेरि चाहिँ निष्ठुरी निर्दय मनकी कसरी हुन सक्छ?
अनि भाउजू, तपाईँलाई पनि यति धेरै दुःख छ, तपाईँलाई चाहिँ कहिलेकाहीँ पहिला जाउँ जस्तो लाग्दैन?
मेरा यी दुई सन्तान नै मेरो भाग्य हुन्। मैले यिनीहरूलाई छोडेर गएँ भने यिनीहरूको के हालत होला?
भोलि म बिहे गरेर गएपछि कसलाई गराउँछ? त्यही बुढी भएकी आमालाई लुगा धुन लाउने त होला नि।
एका ती बुढी भएकी आमालाई लुगा धुन लाउनु नि। अब तँ बिहे गरेर गएपछि मैले त स्वास्नी ल्याउनु पर्ला, स्वास्नीले धोइदिइहाल्छ नि।
मैले काम गर्ने मौका त पाऊँ न दाइ। त्यसपछि तँलाई र आमालाई यो दुःखको सागरबाट म निकाल्छु। यो दुःखले पनि हामीलाई कति दिन दुःख दिँदो रहेछ। मेरो समय मात्रै आओस् न, त्यसपछि यो दुःखसँग मेरो हरेक दुःखको हिसाब किताब लिन्छु।
अब मलाई गाह्रो भएको छ बाबु, गाह्रो भएको छ। जे जस्तो भए पनि बाबु, मेरो बहिनीको ख्याल राख्नु, यो बाउको तलालाई जोगाउनु है।
मेरो आमालाई केही नगर्नु।
देवी, तिमी किन यसरी डराएकी? तिमी किन यसरी आत्तिएकी? तिमी किन यसरी कमजोर भएकी? तिमी यति सजिलै कमजोर हुनु हुँदैन। तिमी त अदम्य साहस बोकेकी, दुःखका पहाडहरूलाई फोरेर समस्याहरूसँग लड्दै, निराशालाई जित्दै तिम्रो अन्धकार भएको जिन्दगीलाई उज्यालो बनाउने गायिका देवी हौ।
काकी, काकी, ढोका खोल्नु न, आमालाई के भयो भयो, उठ्दै उठ्नुहुन्न। काकी, ढोका खोल्नु न भनेको। काकी, ढोका खोल्नु न, आमालाई के भयो के, छिटो न काकी। काकी, ढोका खोल्नु न।
के भयो? किन रोकी किन आत्तिँदै आएको भन त?
हेर्नु न काकी, आमालाई के भयो भयो, उठ्दा नि उठ्नुहुन्न, बोल्दा नि बोल्नुहुन्न।
ओहो, बेलुकासम्म त ठिकै थियो, राति अझै च्याप्यो कि क्या हो?
राति गाह्रो भयो गाह्रो भयो भन्दै हुनुहुन्थ्यो, अहिले त बिहानभरि बोलाएको बोलै छ, उठ्दै उठ्नुहुन्न। अब के गर्ने काकी?
सरगम, ए सरगम, कहाँ गयो फेरि? ए सरगम, त गाउँका मान्छेलाई भनेर आइहाल है।
अब के गर्ने काकी?
अब के गर्नु, जे गरे नि उहीँ गएर गरौँला। यिन तिमी पनि।
आमा, ए आमा, उठ न के। आमा, आमा, उठ न के। तिमी नै त छौ हाम्रो आफ्नो भन्ने, झन् तिमी नै यसरी ढलेपछि हाम्रो के हुन्छ? एकचोटि बाबु छोरा मलाई केही पनि भएको छैन भनेर उठ न के। मलाई तिम्रो आवाज सुन्न नपाएर कस्तो छटपटी भइसक्यो। आमा, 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 उठ न के। हे भगवान, यो के गर्दैछौ तिमी?
हाम्रो छत्र छायाबाट किन असिना पानी बर्साउन खोज्दैछौ? किन हाम्रो सहारालाई टाढा पठाउन खोज्दैछौ? आमा, आमा, म तिमीलाई पानी खुवाउँछु, पानी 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 खुवाउँछु। म कति लाचार छु आमा, यस्तो अवस्थामा तिमीलाई एक गिलास पानी पनि खुवाउन सकिनँ। धिक्कार छ मलाई, धिक्कार छ। आमा उठ न, आमा, आमा उठ न, आमा।
नबु, ए नबु, नबु, ए नबु। होइन, यो केटी कहाँ गएछ? कलेज पनि गएकी छैन आज। नबु, फुपू, नबु पनि घरमा छैन। तपाईँ पनि कहाँ गएर आउनुभएको?
कहाँ गएर आउनु नि, सहरमा नबिनाको आमालाई हस्पिटल लगेर चाहिँ बिरामी भएर फोन गरेर दिदी छोरीलाई मुख हेर्न पर्यो, पठाइदिनु नि एकचोटि भनेर भनिन्। त्यसैले बस पार्कसम्म पुर्याएर आएकी नि बस चढाएर।
ला, अनि के भएछ नि नबुको आमालाई?
के हुनु नि, तँलाई थाहा छैन तेरी कान्छी फुपू दोहोरी साँझतिर पनि नाच्छे भनेर? जाँड खाएको बेलामा त्यो जड्याहरूले हानिदियो होला नि बियरको बोतलले।
ला, बर्बाद भएछ नि। अनि फुपू, तपाईँको पनि त बहिनी हो नि, तपाईँ भेट्न जानु पर्दैन?
किन जानु नि, त्यो त हाम्रा लागि मरिसकी। जुन काम गर्दाखेरि परिवारको बेइज्जत हुन्छ, नगर भन्दा नमानेर न कसैको भई न काहीँको रही, त्यस्तालाई पनि हेर्न जान्छु म। त्यसको त मलाई कुरै गर्न मन छैन। आ यी कुरा छोडिदे, जान बरु एक कप मिठो चिया पकाएर ले।
हस् फुपू।
फुपू, देवीको आमा उठ्नै नसक्ने भएको छिन् रे, देवीको घरमा जाऊँ न।
हत्तेरिका, के भएछ फेरि? मलाई त हिजै शङ्का लागेको थियो मेलामा एक्कासी ढल्दाखेरि। हस्पिटल गएर राम्रोसँग उपचार गराउन हिँड भनेको मानिनन्। त्यसरी बिहोस भएको मान्छे एक्कासी जुरुक्क उठेर हिँड्छ र केही न केही ठुलै रोग लागेको हुनुपर्छ। के गर्ने होला अब?
के गर्ने नि, देवीको आमालाई हेर्न जाने नि। लौ न फुपू, हेर्न जाउँ न, म ढोका बन्द गरेर आउँछु।
ला, भाउजूको त इन्तु चिन्तु केही पनि छैन त, शरीर पनि चिसो चिसो छ, बर्बाद भयो जस्तो छ। हिजो राति कुर्नु बस्नुपर्ने रहेछ, त्यो नबिनालाई छोडेर गइयो। फोन त गरेकै रहेछ नि, आफूलाई पनि उस्तै निन्द्रा लाग्नु परेको, बर्बाद भयो जस्तो छ। हेर त, यी कलिला छोराछोरीको अब के होला? अब यो बिचरा आलापले के गर्छ होला? तेरिका, यो घरलाई पनि कति वज्रपात आइलाग्दो रहेछ। बिचरी देवीले कति दुःख पाउन लेखेको रहेछ।
काकी, एकचोटि आमालाई तपाईँले बोलाइदिनु न। तपाईँले बोलाउँदा बोल्नुहुन्छ कि? हामीले बोलाउँदा त बोल्दै बोल्नु भएन। काकी, एकचोटि आमालाई बोलाइदिनु न।
कसैले मेरो आमालाई हस्पिटल लगिदिनु न, बहिनी, बहिनी तँ भन्न, तँ भन्न आमालाई हस्पिटल लग्नु भनेर। हाम्री आमालाई के पनि भएको छैन। हाम्री आमाको मुटुको ढुकढुकी चलिरहेको छ। मैले यहीँबाट सुनिरहेको छु। कसैले त आमालाई हस्पिटल लगिदिनुहोस्।
हो बाबु हो, केही पनि भएको छैन। औषधि उपचार गरेपछि ठिक भइहाल्छ। अब यहाँ भित्र चाहिँ नराखौँ, यसो बाहिर हावामा लगेर राखौँ है। आऊ।
हिजो अस्ति बिरामी बिरामी भनेर सुनेको थिएँ, खै के हो के?
गएर हेरौँ न। ठुले, देवीकी आमा त गइ नै सकिन् जस्तो छ। ऊ ठाउँै सारिसकेछन्। तँ गएर गाउँतिर मान्छे सान्छे जम्मा गर, मलमी पनि चाहियो, अनि बाँस ठिक पार्न पर्यो, घाटमा पनि त फेरि दाउरा साउरा ठिक पार्न पर्ला। त्यो दन्तेलाई पनि सँगै लिएर जा है। जा त जा।
हुन्छ हुन्छ, यहाँ के हुन्छ हेर्दै गर्नु, म गाउँले बटुलेर आउँछु।
दिदी, देवीकी आमा त रहेनन् जस्तो छ। मुटुको धड्कन पनि सुने रे, नाडी पनि छामेको, मान्छे चिसो भइसकेका छिन्। अब के गर्ने होला त? बिचरा यस्ता कलिला छोराछोरी अनाथ भए दिदी।
तिमीले यिनका हात खुट्टा नारी सबै छामेर मुटुको धड्कन राम्रोसँग सुनेकी त हौ नि।
त्यही नसुनेर त भित्रबाट बाहिर ठाउँ सारे नि दिदी।
काकी, ए काकी।
सरगम मेरो साथी, के गरेर हुन्छ, गाउँलेहरूलाई भनेर हुन्छ कि चन्दा उठाएर हुन्छ कि मेरी आमालाई हस्पिटलसम्म पुर्याइदिएन यार। मेरी आमालाई केही भएकै छैन के, जसरी भए नि तैँले यति गर्दैन यार। छिटोभन्दा छिटो मेरी आमालाई हस्पिटल पुर्याइदेन यार। आज एउटा साथीले अर्को साथीको लागि यति गर्दैन यार। म तेरो यो गुण जिन्दगीभर बिर्सिन्न साथी, यति गर्दैन यार।
झारमा चाहिँ कति जान लाग्नु भएको?
डेरी जान लाग्यो, देखेनौ तिमीले?
डेरी होइन, अब घाटतिर जानुपर्छ।
को मऱ्यो र?
देवीका आमा बितिन,
अघि भर्खरै गाउँलेहरूले ठाउँ सार्दै थिए। लु है, अब यसरी दुध बोक्ने होइन, दाउरा बोकेर घाटतिर गइहालौँ। ल हामी बाटोतिर हुन्छौँ, तपाईँ चाहिँ छिटो छिटो दाउरा बोकेर आइहाल्नु त। लु ल चाँडो आउनु।
हामी गाउँलेलाई खबर गर्छौँ ल, जाउँ जाउँ।
बुहारी, ढुकढुकी त सुनिरहेछ, सास त गइसकेको छैन जस्तो छ।
फुपू, मेरी आमालाई केही पनि भएको छैन फुपू, एकचोटि हस्पिटल लगिदिनु न, बिन्ती छ फुपू। बरु म तपाईँको घरमा जे गर्न पनि तयार छु, हली बस्न पनि तयार छु, तर एकचोटि मेरी आमालाई हस्पिटल लगिदिनु न फुपू, बिन्ती छ। काकी, मेरी आमालाई हस्पिटल लगिदिनु न।
बरु यिनलाई अस्पताल लैजाउँ, सास उन्जेलको आश भन्छन्।
फुपू, आमालाई लगिदिनु न हस्पिटल। फुपू, मेरो आमालाई हस्पिटल लगिदिनु न। बिन्ती छ काकी, काकी, मेरो आमालाई बचाइदिनु न। सरगम, तिम्रो आमालाई भनिदेऊ न। मेरो आमालाई बचाइदिनु न। सरगमको आमालाई भनिदिनु न काकी। बरु म तपाईँलाई जिन्दगीभरि गीत गाएर सुनाउँछु काकी, मेरो आमालाई त्यति गरिदिनु न।
उहाँहरूसँग पैसा छैन, बरु हामी नै गाउँतिर चन्दा उठाएर हस्पिटल लैजाउँ है।
अँ, त्यसै गरौँ न त बरु।
चन्दा किन उठाउन पर्यो? देवीको लागि त्यति खर्च त म गरिहाल्छु नि।
होइन है बुहारी, अलि सोच विचार गरेर बोल्ने गर है। 2-4 हजारको कुरा हो र, भोलि हस्पिटल लगेपछि 2-4 लाख पनि त लाग्न सक्छ। अनि त्यहाँ पैसा पुगेन भने झन् यिनको बिजोक हुँदैन। बरु चन्दै उठाउँ गाउँतिर। नरो नानी नरो, अब तेरी आमालाई जसरी भए पनि अस्पताल लानुपर्छ। चन्दा उठाएर भए पनि यसलाई अस्पताल लैजाउँ न, हामी सबै मिलाउनु।
चन्दै उठाउनु
उठाउनु परेन त।
ले बेबी आना पुलुस बाबा इन्ती मामा ओद्दे हस्पिटल जे।
देवीकी आमालाई घाटामा लगेर दन्दनी आगोमा डोडाएको सपना देखेको थिएँ। मेरो सपना त र्याङको ट्याङ मिल्छ, तर किन ढिला गरेर ल्याउनुलाई? होइन, अर्कै बाटोतिरबाट दौडायो कि के हो? अरे लास बोकेर आउनु पर्ने मान्छे त घाँस बोकेर आउँदैछ नि त। देवीकी आमालाई अर्को बाटो लगेको के हो?
हामीलाई त थाहा भएन।
थाहा भएन कुन चाहिँ बाटो लगो त?
होइन, कसैले गाडी एम्बुलेन्स केही बोलाएन भने?
गाडी त बोलाएको नि, अब त्यहाँ मूल बाटोमा पहिरो गएर गाडी आउने ठाउँै रहेनछ। गाडी त आउने कुरै भएन। यिनलाई बोकेर जसरी पनि त्यहाँसम्म त पुर्याउनु पर्यो नि। बुहारीलाई गाह्रो भइसक्यो, कसैले बोकेन, पालो दियो।
म बोक्छु, तिमी बोक नि त एकछिन।
बिस्तारै आउनु।
ल ल ल ल, पालो पालो गरेर तल त निकाल्नु पर्यो।
छिटो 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 छिटो।
अब त्यत्रो पुर्याउनु पर्छ उहाँसम्म।
त्यो केटी फत्रकै भयो फेरि।
के हो, लास त बाँसमा लिएर आउनु पर्ने त, भुइँमा भयो बोकेर लिएर आएछ त।
खै के हो?
ल हेर, के हो, किन ढिला गर्नुभएको तपाईँहरूले? लासलाई धेरै बेर कुराएर राख्नु हुँदैन, अलक्षिण लाग्छ। हेर्नु त, हामी त यी दाउरा तयारी गरेर यी मलामी पनि तयारी अवस्थामा छौँ। कति मलामीहरू त घाटामा गइसके। लु छिटो जाऊ छिटो।
मरिसकेकी रहन्छन् क्या, मर्न मर्न मात्रै लागेकी रहेछन्। अब छोराछोरीले एकचोटि हस्पिटल लग्दै हुन्थ्यो जस्तो कुरा गरे। अब छोराछोरीको मन राख्न भए पनि घाटामा पुर्याउनुभन्दा पहिला हस्पिटलको खाटा नि पुर्याउनु पर्यो भनेर हामी त हिँडेका।
के भन्छ नि, हेर्दाखेरि त मरिसके जस्तो देखिन्छ त।
अब लासलाई हस्पिटल लगेर सास आउँछ त? लासको सास आउँदैन, हस्पिटल लगेर काम छैन के, घाटामा लगाऊ घाटामा।
हेर्दाखेरि मरे जस्तो देखिन्छ, यिनीहरूले हस्पिटल लिएर गए। अब हामी के गर्ने?
के गर्ने नि, घाटामा जाने। अब हामी मलामी जाने भनेर यसरी दाउरा लिएर आइसकेपछि, घरबाट निस्किसकेपछि यो दाउरा लिएर घर जानु हुँदैन, अलक्षिण लाग्छ। मान्छे पनि त्यहाँ फर्किनु हुँदैन क्या त्यत्तिकै। काम कुरो त सकाउनु पर्यो। तिनीहरू हस्पिटलबाट जसरी हुन्छ घाटैमै आउने हो, त्यही भएर हामी घाटामै जाउँ। लु गइहालौँ त।
जाऊ जाऊ जाऊ।
मूल बाटो त बिग्रिएछ भन्थे, तपाईँ कुन बाटो आउनुभयो?
म पारीबाट आएको। के भयो यिनलाई?
मेरी आमा बिराम भएर साह्रै गाह्रो भयो कि, एम्बुलेन्स पनि आएन। तपाईँको अटोमा हामीलाई अस्पतालसम्म लगिदिनु न।
हस्, लगिदिउँ।
अब देवीको आमालाई के हुन्छ होला?
के हुनु नि, मर्छ त्यो अब, मर्छ त्यो अब।